हालसालै काठमाडौँ महानगरपालिकाका मेयर साहबले एउटा कुनै संस्थाको अवैधानिक रूपमा बनाएको एउटा टहरोमा डोजर लगाउनु भयो। अवैधानिक रूपमा बनाएको त्यो टहरो त्यहाँ डोजर लाग्यो। डोजर त्यहाँ लागेको थियो, एउटा कुनै अमुक दलको मान्छेको छातीमा पहिरो गयो। हेर्नुहोस्, एकातिर डोजर लागेको छ, पहिरो अन्ततिर गयो। यदि त्यो मेयर पदमा त्यस्तै कुनै दलका मान्छे हुन्थे भने त्यो डोजर त्यहाँबाट टसको मस गर्दैन थियो। त्यो डोजरमा खिया लाग्थ्यो, तर अनधिकृत किसिमले बनेका कुनै पनि संरचनाहरू भत्काउने आँट कसैलाई हुँदैन थियो। उसले आफ्नो मालिकलाई सोध्थ्यो, भत्काउनु पर्नेछ, भत्काउनु कि नभत्काउनु भनेर सोध्थ्यो। उसले भत्काउने भत्का भत्का भन्थ्यो, होइन भत्काउनुपर्छ हजुर भन्यो भने कति पैसा लिन्छस् भनेर डिल गर्थ्यो। पैसाको डिल भएर अनि यस्तो अवस्थामा आउँथ्यो। तर आज स्वतन्त्र रूपमा जब दलको कुरा सुन्नु छैन, जब जनताको कुरा सुन्नु छ, जसले आफ्नो मालिक जनता मान्दछ त्यसले स्वतन्त्र रूपमा काम गर्न सक्दछ। यस कारणले कसैको भनाइ सुनाइ केही लाग्दैन। आज अदालतले पनि गलत संरचना बनाएको छ भने अदालतलाई पनि भत्काउँछु भनेर आँट गर्न सक्ने मान्छे यसरी निस्किएको छ कि ताकि वर्षौँसम्म त्यो चङ्गुलबाट ऊ बाहिर निस्किएको छ।